के तपाई जीवनमा धेरै बोझले दाबिरहनु भएको छ? के तपाई रोग बिमारले आज तपाईको शरीरहरू थाकिरहेको छ? आज त्यस्तो हो भने यो वचन चाहिँ, यो भिडियो चाहिँ तपाईहरुको लागि हुन्छ। सबैजनालाई जय। कतिचोटि हाम्रो रोगहरूले हाम्रो शरीर धेरै कमजोर भइपठाउँछ, हाम्रो शरीरलाई मारिरहेको हुन्छ। तर म तपाईहरुलाई एउटा वचनमा एउटा स्त्रीको बारेबाट भन्नेछु, जुन स्त्री चाहिँ आज 12 वर्ष रगत बग्ने स्त्री पनि धेरै रोगी, धेरै धेरै शरीरमा कमजोर भइरहेको थियो। तर पनि आज ऊ कमजोर शरीर हुँदा हुँदै पनि आज उसले यस्तो आवाज सुन्छ, आज यस्तो हल्लाहरू सुन्छ कि आज येशू ख्रीष्ट यो बाटो भएर आउँदै हुनुहुन्छ भनेर जब स्त्रीले सुनेको कारणले आज म निको हुन्छु शरीरमा, आज धेरै मैले संसारमा काम गर्नुपर्छ भनेर जसरी स्त्रीले सोचेर आज जब परमेश्वरको आज वस्त्र छुँदा निको हुन्छु हितोले जब आज स्त्री आएको छ ऊ त्यसै घरि तुरुन्तै निको भयो भनिरहेको छ है वचनले। आज भोलि होइन, आज टाइम लागेको छैन, त्यसै घरि निको भएको छ भनिरहेको छ। अनि त्यसरी नै आज हामी शरीरमा नथाकौँ, हाम्रो रोग बिमारले हामी कमजोर नहौँ। आज रोग बिमारले कमजोर हुने होइन, आज परमेश्वरमा हामीले विश्वास गऱ्यौँ भने आज हाम्रो रोगहरूलाई निको पार्नुहुने चाहिँ उहाँ हुनुहुन्छ। कतिचोटि हाम्रो शरीरमा आज हुँदैन, आज सक्दैन, यो संसारमा हुँदैन भनेर हाम्रो शरीरलाई हामी कतिचोटि मारिरहेको हुन्छौँ। तर म तपाईँहरूलाई यही भन्न चाहन्छु, आज परमेश्वरको वचनले भन्दछ, आज मानिसको नजरमा केही थोक आज असम्भव छैन होला, तर मेरो नजरमा चाहिँ आज असम्भव भन्ने कुरै छैन भन्दछ है। आज उहाँको नजरमा चाहिँ असम्भव भन्ने कुरो छैन। कतिचोटि जोड बोझले दाबिरहेको हुन्छौँ है, आज कहाँनिर भारी बिसाउने त तपाईँको जीवनको बोझहरूलाई है। आज कसलाई भनौँ, को माथि भरोसा राखौँ? आजको संसारलाई भनौँ भने त आज त्यहाँनिर धेरै कुराहरू भएर जान्छ। आज कसलाई भनौँ भनेर तपाईँको जीवन आज हृदयलाई, शरीरलाई नै कतिचोटि त्यो बोझले मारिरहेको छ भने चाहिँ आज एउटै मात्र परमेश्वर हुनुहुन्छ कि हामीले उहाँमाथि भरोसा गर्न सक्छौँ। आज एउटै मात्र परमेश्वर हुनुहुन्छ कि आज तपाईँ अनि हाम्रो हृदयको आवाजहरूलाई सुन्नुहुने चाहिँ एउटै मात्र परमेश्वर उहाँ हुनुहुन्छ। किनकि बाटो, सत्य र जीवन चाहिँ उहाँ मात्र हुनुहुन्छ। आज हामी त्यो बाटो, अन्धकारको बाटो भएर जब हामी हिँडिरहेको छौँ भने, त्यो अन्धकारको जीवन भएर हामी हिँडिरहेको छौँ भने बाटो देखाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि सत्य पनि उहाँ हुनुहुन्छ, अनि जीवन दिनुहुने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। किनकि उहाँले भन्नुहुन्छ, यस हेतुले म संसारमा आएँ किनकि तिमीहरूले अनन्तको जीवन पाउन् भनेर है। अनि अनन्तको जीवन चाहिँ आज केवल परमेश्वरले मात्र दिनुहुन्छ। कतिचोटि हो हामी धेरै बोझले दाबिएको हुन्छौँ, आफ्नो परिवारले, आफ्नो छोराछोरीले आज हामीले भनेको जस्तो भइरहेको हुँदैन, हामीले भनेको जस्तो उहाँहरूले सुनिरहनु भएको हुँदैन। त्यतिखेर हामी धेरै आज कसैलाई हाम्रो हृदय खोलेर भन्न सक्दैनौँ, त्यो बोझले हामी दाबिएको हुन्छौँ। तर म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वरको नाउँमा चाहिँ असम्भव भन्ने कुरै छैन। जसरी इजिकेलमा परमेश्वरले त्यहाँ हाडहरू, हड्डीहरू, त्यहाँ असम्भव कुरो थियो, त्यो जोडिन सक्दैन थियो मानिसको नजरमा, तर परमेश्वरले यस्तो ठुलो रीतिले जोड्नु भयो कि त्यहाँनिर एउटा ठुलो सेना उहाँले तयार पार्नु भएको छ इजिकेलको जीवनमा है। आज त्यसरी नै आज तपाईँको जीवन टुक्रिरहेको छ, तपाईँको परिवार टुक्रिरहेको छ, तपाईँको छोराछोरी भाताभुतुङ्ग भइरहेको छ, आफ्नो जीवनलाई मार्न तपाईँले आज त्यो आज जीवनलाई मार्नको निम्ति कतिचोटि आज हाम्रो शरीरलाई मार्ने हामी कोसिस गरिरहेको छौँ भने चाहिँ आज तपाईँहरूलाई म यही परमेश्वरको वचनद्वारा उत्साह दिनेछु कि आज परमेश्वरको वचनले यही भन्दछ है, हे थाकेका र बोझले दाबिएका मानिस हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुहुन्छ। मत्ती 11:28 त्यसो भन्दा चाहिँ आज परमेश्वरले तपाईँ अनि हामीलाई हाम्रो भारीलाई बिसाउनको निम्ति चाहिँ अझै पनि बोलाउँदै हुनुहुन्छ। किनकि आज जीवनको चौतारी त केवल उहाँ मात्र हुनुहुन्छ। हामीलाई आनन्द दिनुहुने, शान्ति दिनुहुने परमेश्वर केवल उहाँ मात्र हुनुहुन्छ। जब हाम्रो बोझलाई, हाम्रो जीवनको बोझलाई परमेश्वरसँग राख्छौँ, जब हाम्रो थकित आत्मालाई परमेश्वरसँग राख्छौँ भने उहाँले चाहिँ एकदम शान्तिको कुराहरू हाम्रो हृदयमा दिनुहुन्छ। आज त्यो भताभुतुङ्ग भएको परिवारले जोड्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। किनकि परमेश्वर विजयको परमेश्वर हुनुहुन्छ। मृत्युलाई त उहाँले जित्नुहुने परमेश्वर हुनुहुन्छ। आज हाम्रो दुःख, हाम्रो पीडा, जीवनमा भएको हरेक थोकलाई हामी बिसाउँछौँ भारी भने उहाँले निश्चय नै तपाईँको जीवनमा चाहिँ काम गर्नुहुनेछ, ठुलो शान्तिको कुराहरू ल्याउनुहुनेछ। तर केवल हाम्रो जीवन, हाम्रो हृदयहरू चाहिँ हामीले परमेश्वरसँग समर्पित गर्नुपर्दछ है। आज हाम्रो हरेक थकित आत्मा, हाम्रो भारीहरू, हाम्रो जति थकित आत्माहरू जब हामी बिसाउँछौँ भने चाहिँ आज उहाँले सबै थोक ठुलो काम गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। र तपाईँको जीवनमा, तपाईँको परिवारमा ठुलो ज्योति ल्याउनुहुने, शान्ति ल्याउनुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। तर केवल हाम्रो भारीहरू चाहिँ, हाम्रो भारी चाहिँ परमेश्वरसँग बिसाउनु पर्दछ। परमेश्वरले भन्नुहुन्छ नि, तिमीहरूको भारी म कहाँ बिसाउ र आज मेरो जुवा चाहिँ तिमीहरूले सजिलोसँगले बोकेर हिँड्न सक्छ भन्दा चाहिँ आज हाम्रो भारी उहाँलाई बिसाउँ अनि उहाँको जुवा बोकेर जब हामी अघि बढ्छौँ भने चाहिँ त्यहाँनिर ठुलो अचम्मको कामहरू हाम्रो जीवनमा देखिन्छ, हाम्रो परिवारमा देखिन्छ। त्यसरी नै म तपाईँलाई यही भन्न चाहन्छु, हाम्रो भारीहरू, हाम्रो सबै रोग बिमारहरू हामीले जब परमेश्वरसँग बिसाउँछौँ भने चाहिँ त्यहाँनिर चाहिँ ठुलो आशिषको कुराहरू परमेश्वरले हाम्रो जीवनमा अनि परिवारमा दिँदछ। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।